हामी चाहिँ वचनमा जानेछौँ। विश्वास के हो र विश्वासले के गर्छ भन्नुहोस् त। विश्वास के हो?
विश्वास के हो?
अनि विश्वासले के गर्छ?
विश्वासले के गर्छ?
थाहा छ विश्वास भनेको के हो? सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विश्वास हो। तपाईँलाई हो जस्तो लाग्छ कि लाग्दैन? जब तपाईँमा विश्वास हुन्छ नि, जस्तै अब तपाईँ भनेको श्रीमान र श्रीमतीको सम्बन्ध अहिलेसम्म रहनु पनि विश्वास हो, हो कि होइन? तपाईँको परिवारहरू अहिले एकतामा रहेको छ, त्यो एकतामा रहनु पनि विश्वास हो। हेर्नुहोस्, त्यही भएर हेर्नुहोस् है, सबैभन्दा महत्त्वपूर्ण हाम्रो जीवन चलाउनको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विश्वास हुँदो रहेछ। विश्वासले गर्दाखेरि मान्छेलाई के गर्छ? मान्छेलाई जीवन दिन्छ। विश्वासले मान्छेलाई जीवन दिन्छ। कतिजना मान्छेहरूले विश्वासघात गरेको कारणले, विश्वास नभएको कारणले थुप्रैको सम्बन्धहरू टुक्रिएको छ, घरबारहरू बिग्रिएको छ, धेरै मानिसहरू मृत्युको मुखमा पुग्नु परेको छ विश्वासघात भएको कारणले, विश्वास नभएको कारणले। त्यसैले आज म तपाईँहरूलाई धेरै कुरा नभनिकन यो विश्वास भनेको के रहेछ त भन्ने कुरा चाहिँ हामी आज बाइबलबाट जानेछौँ है त। सिधै हामी हिब्रूमा जानेछौँ। हिब्रू 11:3 देखि यो विश्वास के हो भनेर हामी हेर्नेछौँ, हामी बुझ्नेछौँ। यहाँबाट हामी थाहा पाउन सक्छौँ विश्वास भनेको के रहेछ त, होइन? अनि विश्वासले के गर्दो रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। सबैले हिब्रू निकाल्नुभयो भने, हिब्रूको पुस्तक निकाल्नुभयो भने 11:1-3 सम्म म तपाईँहरूको निम्ति पढिदिनेछु है त। हामी सँगसँगै पढ्नेछौँ, ताकि जब तपाईँले पढ्नुहुनेछ, आफैले पढ्दाखेरि तपाईँले महसुस गर्नुहुनेछ। तपाईँको मुख, आँखा, कानले के गर्छ, त्यो एक्टिभ हुन्छ। जब तपाईँ आफै एक्टिभ हुनुहुन्छ, त्यो वचन चाहिँ रहिरहन्छ, कहाँ? हृदयमा रहन्छ है। निकाल्नुभयो नि सबैले? निकाल्नुभयो भने म पढ्नेछु है त। हिब्रू 11:1 यसो लेखेको छ कि अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। हेर्नुहोस् त, विश्वास के रहेछ? विश्वास भनेको आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो रे। विश्वासले देख्नुहुन्छ र? विश्वास त यति मोटो छ, कालो छ, त्यो व्यक्ति मानिस विश्वास भन्न खोजेको होइन। यहाँ विश्वास भनेको के भनेको छ यहाँ बाइबलले? आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा गर्नुलाई चाहिँ के भनेको छ त? विश्वास भनेको छ। हेर्नुहोस् है, अब एकजना श्रीमान विदेशमा छ, श्रीमती नेपालमा छ, घरमा छ भनेपछि फोन गर्दै गर्दाखेरि श्रीमतीले तपाईँ कहाँ, मेरो श्रीमती कहाँ छ भन्दै गर्दाखेरि घरमा नभए पनि म घरमा छु भनेपछि के भयो? त्यो श्रीमानलाई विश्वास त हुन्छ नि, किन? उसले देखेकै छैन। उसले चाहिँ के गर्छ, आशा चाहिँ राखेको हुन्छ। अनि उसको दृढ भरोसा पनि हुन्छ कि मेरो श्रीमती चाहिँ अहिले घरमै हुन सक्छ, कहाँ जान सक्छ र, कहीँ जान सक्ने अवस्थै छैन नि मेरो श्रीमतीको भनेको हुन्छ। अनि श्रीमतीले पनि श्रीमानलाई त्यही हो नि त, देखेको हुँदैन तर पनि के हुन्छ, विश्वास हुन्छ, भरोसा हुन्छ। मेरो श्रीमानले यस्तो गर्न सक्दैन, मेरो श्रीमतीले यस्तो गर्न सक्दैन। नदेखेको, देखेको हुँदैन र पनि हामी विश्वास गर्छौँ कि गर्दैनौँ, होइन? अनि कतिपय अवस्थामा हामी गाडीहरूमा यात्रा गर्दै गर्दाखेरि ड्राइभरहरूलाई धेरै फोन आउने गर्छ। अनि कहाँ हुनुहुन्छ भन्दाखेरि त्यो ठाउँ, त्यो गन्तव्यमा आएकै हुँदैन, त्यो ठाउँमा आइपुग्यो भनिदिन्छ। अनि फोन गर्नेले के हुन्छ, विश्वास लाग्छ, हो त नि, त्यो पक्कै पनि त्यही आएको होला, के त देखेको छैन तर उसलाई चाहिँ आशा छ त्यहाँ आएको छ होला, उसलाई चाहिँ भरोसा छ, होला होला भनेपछि त होला। हामी के गर्छौँ, विश्वास भनेको आँखाले नदेखिएको कुरालाई भरोसा गर्नु चाहिँ, आँखाले नदेखेको कुरामा आशा राख्नुलाई चाहिँ विश्वास भन्दो रहेछ है। हामीले त्यही गरेको छौँ कि छैन? तपाईँले येशू प्रभुलाई देख्नु भएको छ? येशू प्रभु कस्तो हुनुहुन्छ, कत्रो, कति अग्लो हुनुहुन्छ, कति मोटाइ हुनुहुन्छ, कालो हुनुहुन्छ कि गोरो हुनुहुन्छ, थाहा छ? थाहै छैन। र पनि हामी के विश्वास गर्छौँ, येशू प्रभु चाहिँ आउनु भएको छ होइन? न त तपाईँले देख्नु भएको, न त मेरो बाजेले देखेको, न त मेरो बाउले देखेको येशू प्रभुलाई क्रुसमा चढाएको, तर पनि हामी के गर्छौँ, उहाँलाई चाहिँ विश्वास गर्छौँ। हामीले चाहिँ आशा राख्छौँ कि हो मेरो पापको निम्ति, मेरो अधर्मको निम्ति येशू प्रभु क्रुसमा टाँगिनु भएकै हो भनेर हामीले ठुक्का गर्छौँ। किन भन्दाखेरि हामीमा आशा छ, दृढ भरोसा छ होइन? बाइबलमा लेखेको कुरा पक्कै पनि मिस्टेक भएको छैन।
यो गलत होइन भन्ने हामी विश्वास गर्छौँ। हामीले आँखैले नदेखिए पनि हामीले परमेश्वरलाई विश्वास गरेका छौँ। अनि उहाँले यसलाई यिनैको आँखाले नदेखिएर विश्वास गर्नेहरू धन्यका हुन् भनेको छ। येशू प्रभुले भन्नुभएको छ, धन्य हुन् तिनीहरू जो मलाई नदेखिकन विश्वास गरेका छन् भन्नुहुन्छ। त्यही भएर तपाईँ र म धन्यका व्यक्तिमा परेका छौँ। हेर्नुहोस् त, आँखाले देखेको छैनौँ र पनि हामी विश्वास गर्दछौँ। कतिजनाले येशू प्रभुलाई प्रत्यक्ष रूपमा देखे, उहाँसँग हिँडे, खाए, हिँडे, पिए पनि र पनि विश्वासघात गरे येशू प्रभुलाई। तर तपाईँ र म के गरेका छौँ? उहाँसँग हिँडेको पनि छैनौँ, देखेको पनि छैनौँ, उहाँको आवाज पनि सुनेको छैनौँ र पनि हामी विश्वास गर्दछौँ। किन? यहाँ वचनले भन्छ, विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र यो नदेखेका कुराको धेरै भरोसा हो। विश्वास भनेको कुरा त्यस्तो चिज हो। हेर्नुहोस्, हामीले हेर्नुहोस् न, छोराछोरीलाई स्कुल पठाएको हुन्छ, हामी छोराछोरी मेरो राम्रै ठाउँमा गएको होला, काम गरिराखेको होला भन्छ। अनि जब तपाईँको छोराछोरीले कुलतमा लागेको हुन्छ, दुर्व्यसनमा फसेको हुन्छ, तपाईँलाई कस्तो हुन्छ सुन्दाखेरि होइन? तपाईँलाई त्यही पनि कसैले तेरो छोराले त चुरोट खान्छ नि, रक्सी खान्छ नि भन्दा नि पत्याउनुहुन्छ र पत्याउनु हुँदैन। किन? तपाईँले देख्नु भएको छैन। मेरो छोरा चाहिँ असल छ, किनभने ऊ अध्ययन गर्न गएको छ, काम गर्न गएको छ भनेर हामीले के गरेका हुन्छौँ? नदेखेका कुरामा नै हामी के गर्छौँ? भरोसा राखेका हुन्छौँ। यही कुरा के हो त? विश्वास हो भनेर हामीलाई हिब्रू 11:1 पावलले भन्दछन्। अनि 2मा यसो छ कि किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो रे। के द्वारा? यिनै विश्वासद्वारा। प्राचीन भनेका पहिलेका मानिसहरूलाई उहाँले ग्रहण गर्नुभयो, उहाँले अगाल्नुभयो। पहिलेका पुरानो करारमा हेर्नुहोस् त, देखेको कोही थिएन होइन? शमूएलको उदाहरण हेर्दा पनि नि, शमूएल सानैदेखि मन्दिरमा बसेको हुनाले उनले चाहिँ के गरेका छन् भने उनी राति सुत्दै गर्दा पनि उहाँले परमेश्वरको आवाज उनले सुनेका छन्। ए शमूएल शमूएल भनेको भन्दै गर्दाखेरि उनले चाहिँ परमेश्वरलाई चिनेको छैनन्। उनले चाहिँ पुजारी एलीले बोलायो भन्दै मलाई किन बोलाउनु भयो, किन बोलाउनु भयो एली पुजारी भन्नुहुन्छ, तर मैले बोलाएको होइन, सुत भन्नुहुन्छ। लास्टमा बोलाउँदै गर्दाखेरि यो चाहिँ परमेश्वरको आवाज हो, अब तैँले चाहिँ के भन्नु त, म यहीँ छु प्रभु, मलाई के भन्न खोज्नु भएको भन्नुहोस् भनेको के हो त? शमूएल चाहिँ बच्चै थिए, उनले चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ के हुनुहुन्छ भन्ने थाहा थिएन, तर उनले चाहिँ पुजारीसँग बसेर उनी सिक्दै थिए है, मन्दिरमा बस्दै थिए। उनले चाहिँ देखेका थिएनन्, तर पनि उनमा चाहिँ भरोसा थियो कि के थियो त, परमेश्वर चाहिँ हुनुहुन्छ भनेर परमेश्वरको कुराहरू सिक्दै थिए, काम गर्दै थिए, अनि परमेश्वरको आवाजलाई उनले सुन्न सके। अनि के भन्नुभयो त, प्राचीन समयका मानिसहरूले यसरी नै गरेको हुनाले, यस्तै विश्वास गरेको हुनाले मैले उनीहरूलाई के गरेँ त, परमेश्वरले ग्रहण गर्नुभयो, अगाल्नुभयो, हरेक कुरामा सहायता गर्नुभयो। हेर्नुहोस् है, यहाँ थुप्रै उदाहरणहरू छ। त्यही भएर हामी के गर्नुपर्छ, जहिले पनि हामी विश्वास भनेको त्यो चिज हो जुन चाहिँ हामीले नदेखिएको कुरा हामीले विश्वास गर्छौँ, भरोसा राख्छौँ, आशा राख्छौँ। हाम्रो छोराछोरीले पढ्दै गरेको हुन्छ, हामीले के विश्वासमा हामीले पढाइराखेका हुन्छौँ, हामीले के आशा राखेका हुन्छौँ, मेरो छोराछोरी पछि गएर ठुलो मान्छे होला होइन, पढेर जागिर खाला। के हो त्यो त? भरोसा हो, आशा हो, नदेखिएको कुरा हो कि होइन? प्रकट त भएको छैन। यदि मास्टर भइसक्यो भने, इन्जिनियर भइसक्यो भने, पाइलट भइसक्यो भने, मेरो छोरा भइसक्यो भन्ने त्यो विश्वास होइन। तपाईँको कुनै दिन गरेको कुरा त्यो विश्वास चाहिँ बल्ल पुरा भयो। त्यही भएर हेर्नुहोस् है, हामीले नदेखेको धेरै कुराहरू, हामीले आशा राखेको कुरा, नदेखेका कुराहरूमा आशा राख्नुलाई चाहिँ हामी के भन्दो रहेछौँ, विश्वास हो भनेर यहाँ बाइबलले बताउँदछ। अनि 3मा विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। आमेन। कुरा बुझ्नुहोस् है, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो। हामी उत्पत्तिमा जाँदै गर्दाखेरि के भन्नुभएको छ, परमेश्वरले नि पुरा आएर त्यो है त्यो सामानहरू प्रयोग गरेर ड्याङ कि ड्याङ गरेर यो पृथ्वी बनाउनु भएको होइन। उहाँले के गरेर बनाउनु भएको, बोलेर बनाउनु भयो भन्ने छ। उत्पत्तिमा जानुभयो भने, पढ्दै जानुभयो भने है। अनि के भन्नुभएको छ त, विश्वासद्वारा, के विश्वासद्वारा जे पनि गर्छौँ नि हामी विश्वासद्वारा। अघि हामी चङ्गाई हुन्छौँ, छुटकारा हुन्छौँ, हामी निको हुन्छौँ, त्यो पनि विश्वासद्वारा हो। हुन्छ कि हुन्न हामी थाहा पाउँदैनौँ।
त्यहाँ रोग चाहिँ देखेको हुन्छ तर विश्वासले काम गरेको देख्छौ र विश्वासद्वारा थैया रोग आएर पुरा स्वात्त लैदिएको देख्छौ र? देख्दैनौ नि। आएर सुई लगाएको देख्छौ र? देख्दैनौ नि। के गर्छौ हामी? विश्वास भनेको नदेखिएको कुरामा हामी के गर्दा आशा राख्छौँ, मेरो निको हुन्छ, मेरो घाउ निको हुन्छ, मेरो किडनीहरू निको हुन्छ भन्छौँ, होइन? भनेर हामी प्रार्थना गर्दछौँ भने के हो त? त्यो विश्वास हो, तपाईँले गर्नुभएको विश्वास हो। त्यसै गरेर परमेश्वरले पनि के गर्नुभयो त? बोलेरै पृथ्वी सृष्टि गर्नुभयो, संसार सृष्टि गर्नुभयो। के द्वारा गर्नुभएको रहेछ त? विश्वासद्वारा। यदि मैले बोलेँ भने यो रुख बन्छ, यदि मैले बोलेँ भने यो पृथ्वी बन्छ भन्नुभयो है। उत्पत्तिमा हामी पढ्यौँ भने मजाले बुझ्न सक्छौँ कसरी उहाँले सृष्टि गर्नुभयो भन्ने कुरा। अनि सृष्टि भयो जो दृश्य छ, त्यो सृष्टि भएको कुरा चाहिँ हामीले देख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि। रुख छ, खोला नाला छ, पहाड छ, ढुङ्गा छ, माटो छ, त्यो हामीले देख्न सक्छौँ कि सक्दैनौँ? देख्छौँ नि त। त्यो चाहिँ दृश्य भनेको देख्न सक्ने कुरा। ती सबै कुराहरू चाहिँ के द्वारा बन्यो भनेको छ भने अदृश्य कुराबाट बन्यो रे। हामीले देख्नै नसक्ने कुराबाट नि यो हामीले त्यो गर्दै हेर्दै गर्ने यो पृथ्वीहरू, यो जङ्गल, झरना, होइन, खोला नाला, ढुङ्गा, माटो के द्वारा बन्यो? अदृश्य कुराबाट बन्यो, हामीले नदेखेको कुराबाट बन्यो। तर के द्वारा बन्यो? विश्वासद्वारा बन्यो। कतिजना हामी विश्वास गर्दछौँ, होइन? कतिजनाले भन्नुहुन्छ हामीलाई, ए यो के हो तिमीहरू, होइन, कुन संसारमा छौ, अन्धकारमा छौ, अन्धकारको राज्यमा छौ, अन्धो हौ तिमीहरू भन्नुहुन्छ। तर हामी अन्धो होइनौँ कि हामी के गर्छौँ? विश्वास गर्दछौँ। किनभने बाइबलले चाहिँ हामीलाई त्यही कुरा सिकाएको छ। अदृश्य कुराबाट बनेको कुरालाई हामीलाई, अदृश्य कुराबाट बनेको कुराहरूलाई मानिसहरूले बुझ्दै हिँडेको छ, हामीले पनि बुझ्दै आएको हेर्नुहोस् है। तर हामीले यो बुझ्न सकेका छैनौँ, मानिसहरूले यो खोजेको छैन कि वास्तवमा साँच्चीकै संसार कसले सृष्टि गर्यो त, कसरी गर्यो त। जति पनि अनुसन्धान भइराखेको छ त्यो चाहिँ अपुरो भइराखेको छ, होइन? तर हामी बाइबलमा जाने हो भने चाहिँ बाइबल अनुसार पढ्दै जाँदाखेरि चाहिँ हामीले सबै कुराहरू हामी समान पाउन सक्छौँ। जुन कुरा चाहिँ हामीले के द्वारा भयो त? अदृश्यबाट, हामीले देख्नै नसक्ने कुराबाट यी संसारहरू सृष्टि भयो। जुन थोक तपाईँ र मैले अहिले उपभोग गर्न पाएका छौँ, तपाईँ र म पनि अदृश्य कुराबाट सृष्टि भएको। अहिले हामीले हेर्दै गर्दा बल्ल मानिसहरूले देख्न सक्छ, मैले अरूलाई तपाईँलाई देख्न सक्छु, तपाईँले मलाई देख्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँ र मलाई बनाउने पनि अदृश्य हुनुहुन्छ। तर तपाईँ र मैमा के छ? विश्वास छ। मलाई बनाउने चाहिँ देखिनु हुँदैन, तर पनि म भरोसा गर्दछु उहाँले नै मलाई बनाउनु भएको। आमेन। हामी त्यो कुरामा हामी अठोट छौँ। यो कुरा चाहिँ के भन्छ भने विश्वास हो रे क्या, यी कुरै विश्वास हो रे है। हामी विश्वास गर्दछौँ नि, यति धेरै धामी, के अरे यति धेरै डक्टर, यति धेरै हस्पिटल किन जान्थ्यो र निको त्यो होइन, बाइबल पढेर निको हुने भए भन्छन्, तर हामी निको भएकै छौँ। के द्वारा भन्दा विश्वासद्वारा। हामीले हस्पिटल किन बनाएको खारेज गर भन्दै हिँडेका छैनौँ। बनाऊ, बनाउनेलाई आशिष दिन्छौँ, बुद्धि मागिदिन्छौँ प्रभु, किनभने त्यो पनि गर्नु जरुरी छ, होइन? हस्पिटल पनि चाहिएको, सब थोक हामीलाई चाहिन्छ। परमेश्वरले जे जे कुरा हामीलाई चाहिन्छ त्यो त्यो कुराको सिर्जना हामीभित्र गरिदिनु भएको छ। त्यही अनुसार मानिसहरूले गरिराखेको छ। त्यसैले हामीले नचाहिने नराम्रो भन्दैनौँ जानेलाई, तर हाम्रोमा हामी चाहिँ केमा छौँ भने भरोसा विश्वास हामी केमा गर्छौँ? परमेश्वरमा, अदृश्य कुरामा। हामीले उहाँलाई देख्न सक्दैनौँ र पनि हामी उहाँमा विश्वास गर्छौँ। हामीमा भएको कमजोरता, हामीमा भएको दुर्बलताहरू उहाँले लानुहुन्छ, हामीलाई निको बनाउनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। किनभने विश्वास हरेकजनालाई निको बनाएको परमेश्वर हुनुहुन्छ नि। हरेकसँग गवाही छ। गवाही भनेको के हो त? निको भएको कुराहरू, प्राप्त भएको कुराहरू हामीले अरूलाई सुनाउनु नै हाम्रो के हो त? गवाही हो। कसैले हामीलाई कथा जस्तो लाग्थ्यो, हामीलाई पनि पहिले कथा जस्तै लाग्थ्यो, हुन्छ होला र होला र भन्ने हुन्थ्यो नि। तर तपाईँ र म नै एउटा के हो त अहिले विश्वासको पात्र हो। अदृश्य कुराबाट तपाईँ र म बनिएको हो र अदृश्य कुराहरूले हामीलाई साँच्चीकै पुरा हुन्छ भन्ने कुराको हाम्रो यो के हो त? चिन्ह हो। तपाईँ एउटा चिन्ह, म पनि एउटा चिन्ह, होइन? थुप्रै गवाईहरू अघिसम्म कतिजना स्वतन्त्र हुनुहुन्थेन, कतिजना रोगमा दबावमा आउनु भएको थियो। अनि हामी त्यही अदृश्य कुरालाई परमेश्वरलाई हामी प्रार्थना गर्दै गर्दाखेरि कतिजना हामी निको हुन सक्यौँ, स्वतन्त्र भयौँ नि, हामी आनन्दले हामी जिन सकेका छौँ। हेर्नुहोस् है, थुप्रै गवाई छ हाम्रो बिचमा।
डाक्टरले गर्दैन भनेको होइन, गर्नुहुन्छ, डाक्टरले सकभर गर्नुहुन्छ, सबैले बचाउने प्रयास गर्नुहुन्छ, तर डाक्टर पनि एउटा मानिस हो, स्वयं परमेश्वर होइन। अनि डाक्टरलाई बनाउने पनि परमेश्वर हुनुहुन्छ, हामी बुझ्दैनौँ। मानिसहरूले डाक्टरलाई नै भगवान् भन्छन्, पुज्छन् मान्छेहरूलाई नै, तर भन्नुपर्छ धन्यवादी हुनुपर्छ। उहाँले गर्दाखेरि हाम्रो थुप्रैजनाका रोगहरू निको भएको छ, हामी बाँच्न पाएका छौँ, त्यसैले हामी आशिष बोल्छौँ। अझै पनि उहाँले त्यस्ता कामहरू गर्नुभएको छ, तर उहाँलाई पनि रोग लाग्छ, उहाँ पनि पिरमा पर्नुहुन्छ, उहाँ पनि अभाव हुन्छ, समस्या हुन्छ, उहाँ पनि के हो त एउटा मान्छे हो। तर परमेश्वर त्यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ हाम्रो सबै दुर्बलताहरूलाई बुझ्नुहुन्छ र हाम्रो दुर्बलताहरूलाई उहाँले उठाइ लानुहुन्छ। त्यो कुरामा हामी विश्वास गर्छौँ। किनभने मोबाइल बनाउनेलाई के थाहा हुन्छ भन्दा हामी जो कोहीले हाम्रो मोबाइल बिग्रियो जस्तो भर्खरै फोनले काम गरेन भने हामी कहाँ जान्छौँ? मोबाइल बनाउनेकोमा जान्छौँ। किन भन्दा उसले त्यो तालिम लिएको हुन्छ। अनि त्यो मोबाइल बनाउनेलाई थाहा हुन्छ कि कुन कुरा बिग्रियो भने यो कुन पार्ट गाँस्यो भने मोबाइलले फोन के अरे मोबाइल फोनले काम गर्छ, आवाजहरू आउँछ, भिडियोहरू आउँछ भन्ने उसले जानेको हुन्छ। हाम्रो परमेश्वरले पनि त्यसरी नै तपाईँ र मलाई बनाउनु भयो भने तपाईँ र मेरो भित्री अङ्ग प्रत्यङ्ग उहाँले देख्नुहुन्छ र के कुराले गर्दाखेरि हाम्रो पार्टहरू छुट्टिएको छ, कुन कुरा राख्यो भने चाहिँ यो मान्छे निको हुन्छ भन्ने परमेश्वरलाई थाहा हुन्छ। अनि त्यही भएर हामी के गर्छौँ? प्रार्थना गर्छौँ। के द्वारा? विश्वासद्वारा। विश्वास बिना परमेश्वर खुसी हुनुहुन्न भन्ने कुरा नि यही 11देखि पढ्दै जानुभयो भने थाहा हुन्छ। हेर्नुहोस्, पढ्नु होला बाइबल, धेरैभन्दा धेरै अध्ययन गर्ने मान्छेहरू परिवर्तन हुन्छ, विश्वासमा अगाडि बढेको हुन्छ। नभए अरूलाई त हावा कुरा लाग्छ, यो हावा हो, यो ढोङ्गीहरू हो भन्न थाल्छन् कि मानिसहरूले, होइन? भन्दैखेरि गाली आउँछ, किनभने उनीहरूले ती कुरामा अभ्यास गरेका छैनन्। हामी चाहिँ यी कुरामा अभ्यास गर्दैछौँ, होइन? अभ्यास गरेर पनि हामी त्यो अभ्यासबाट हामी के भएको छौँ, कुनै कुरामा हामी सफल पनि भइसकेका छौँ। त्यसैले हामी ढुक्कका साथ हामी बताउन सक्छौँ है। हस्पिटलमा गएर पनि हामी रोग निको नभएको मानिसहरू यहाँ आएर पनि हामी निको भएका छौँ, होइन? हस्पिटलले मर्छ भनेको मान्छेहरू पनि यहाँ आएर निको भएको छौँ, किनभने त्यो हाम्रो विश्वास हो। हामीले त्यो व्यक्तिलाई विश्वास गरेको छौँ जुन व्यक्ति चाहिँ हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ, होइन? उहाँले सबै सर्वव्यापी सर्वज्ञानी हामी परमेश्वर हुनुहुन्छ। सर्वव्यापी भनेको सबै ठाउँमा पुग्ने परमेश्वर हुनुहुन्छ र सर्वज्ञानी भनेको सबै चिजको ज्ञान उहाँलाई थाहा छ। त्यस्तो परमेश्वरलाई पछ्याएका छौँ, तर पनि हामीले उहाँलाई के गरेका सकेका छैनौँ, देख्न सकेका छैनौँ। र पनि हामीले के गर्छौँ? विश्वास गर्छौँ। त्यो विश्वास गरेको कारणले गर्दाखेरि हामी के भएका छौँ? अहिले निको भएका छौँ, स्वतन्त्र भएका छौँ, शान्तिले जिएका छौँ। यदि हामीले अहिले परमेश्वर पाउँदैनथ्यौँ भने तपाईँ र म कुन अवस्थामा हुन्थ्यो थाहा थिएन। कतिजना त होइन चिहानमा गलिसक्ने थियो, कतिजनालाई ददाएर खरानी पनि हाम्रो हुने थिएन। तर परमेश्वरले हामीलाई के गर्नुभएको छ हेर्नुहोस् त, यसरी बचाउनु भएको छ। यसरी यो दिनहरू देख्नको निम्ति तपाईँ र मलाई सुरक्षित राख्नु भएको छ। त्यसको निम्ति धन्यवाद हौँ। तर पनि देखेका छैनौँ र पनि हामी के गर्छौँ? 100% उहाँमा विश्वास गर्दछौँ। आमेन।
आमेन।
यही हामीले 100% विश्वास गर्ने कुरा नै के हो त? विश्वास हो। नदेखे पनि देख्दैनौँ तर हामी विश्वास गर्दछौँ। कति मान्छेले भन्छ नि, मेरै आँखाले देखेको र मेरै कानले सुने भने मात्र विश्वास गर्छु भन्छ नि। हामी चाहिँ त्योमा भरोसा गर्दैनौँ। किन? कति कुरा चाहिँ हामीले नदेखिएर नसुने पनि हामी विश्वास गर्नुपर्दछ, होइन? विश्वास गर्यो भने हामी के हुन्छौँ? हामीलाई राम्रो हुन्छ ती कुराहरूद्वारा, है। अनि विश्वास भनेको के हो हामी थाहा पायौँ। अनि विश्वासले के गर्छ, हामी कसरी काम गर्छ भन्ने कुरा हेर्नुहोस् है। विश्वास चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो संसारमा पनि अनि यो जीवनमा त झन्। विश्वासी जीवन भनेको त विश्वास भनेको एकदमै चाहिन्छ हामीलाई, 100मा 100% चाहिन्छ। हेर्नुहोस्, संसार टिक्नको लागि त विश्वास चाहिन्छ भने तपाईँ र मैले यो आत्मिक दुनियाँमा लड्नको निम्ति विश्वास महत्त्वपूर्ण पक्ष हो। त्यही भएर यो विश्वास चाहिँ तपाईँले सधैँभरि बचाएर राख्नुहोस्। विश्वास, होइन? कतिजनाको श्रीमान साथ हुँदैन र पनि म यहाँ छु है भनेपछि विश्वास गर्नुपर्छ। किन? देखेको छैन र पनि विश्वास हो, हेर्नुहोस् है। त्यही भएर विश्वास चाहिँ के रहेछ? महत्त्वपूर्ण पक्ष रहेछ, महत्त्वपूर्ण कुरा रहेछ। आजदेखि तपाईँले विश्वास गर्न थाल्नुहोस्। कसलाई? परमेश्वरलाई। विश्वास गर्ने मान्छेलाई विश्वास गर्नुहोस्। तपाईँलाई धोका दिने, पछाडिबाट छुरी हान्ने मान्छेलाई विश्वास गर्नुभयो भने तपाईँलाई धोका दिन्छ।
पछि तपाईँ पक्कै पनि तपाईँको के हुन्छ, नाश हुन्छ। त्यही भएर विश्वास कसलाई गर्ने भन्ने कुरा हो। विश्वास कसलाई गर्ने? परमेश्वरलाई गर्ने। कोही मान्छे पनि धर्मी छैन भनेर बाइबलले भन्छ क्या, कोही पनि छैन, कहीँ न कहीँ खोट भइहाल्छ के, कहीँ न कहीँ त्यसले ढाँटछल गरिरहेको हुन्छ। त्यसै कारणले कोही मान्छे धर्मी नभएको कारणले गर्दा धर्मी मानिस मात्र स्वर्ग जाने भएको हुनाले परमेश्वरले तपाईँ र मलाई पुत्र दिएर बलिदानीको रूपमा पुत्र दिनुभएको, यो कुरा हामी विश्वास गर्छौँ। त्यो विश्वासले तपाईँ र मलाई बचाएको छ, बचाउँदछ। यो हो विश्वास भनेको। हेर्नुहोस्, विश्वास हामीलाई के गर्नुपर्छ? विश्वास भनेको हाम्रो शरीरबाट गर्नुपर्छ, हाम्रो जीवनबाट गर्नुपर्छ। तपाईँमा विश्वास छ कि छैन भन्ने कुरा नि तपाईँको क्रियाकलापले जनाउँदछ, तपाईँको बोलीले, तपाईँको व्यवहारले जनाउँछ को मान्छेसँग कति विश्वास छ भनेर, होइन? विश्वास भनेको आफूले गर्ने हो, अरूले गरिदिएर हुँदैन। हेर्नुहोस्, विश्वास आफूले गर्ने हो, आफ्नो विश्वासले हामी आफै बाँच्ने हो है। हाम्रो विश्वासले हाम्रो परिवारलाई एकतामा ल्याउने हो। तपाईँ र मेरो विश्वासले तपाईँ र मेरो सम्बन्धलाई जोडिराख्ने हो। तपाईँ र मेरो विश्वासले, आफ्नै विश्वासले हामी समाजसँग घुलमिल हुने, समाजसँग एकतामा रहने हो। तपाईँले केही काम गर्नुहोस् त, एउटा सानो गल्ती गर्नुहोस् त, त्यो त विश्वासको पात्रै छैन, त्यसलाई मलाई विश्वास लाग्दैन भन्छन्। हेर्नुहोस्, केद्वारा प्रकट हुँदो रहेछ त विश्वास भनेको? हाम्रो गराइ अनि बोलाइद्वारा हुँदो रहेछ। हाम्रो शरीरद्वारा चाहिँ विश्वास प्रकट हुँदो रहेछ। त्यही भएर तपाईँसँग विश्वास छ कि छैन भन्ने कुरा शरीरले जानकारी दिन्छ। केले दिन्छ? शरीरले। अबदेखि होसियार रहनुहोस्। तपाईँको शरीरले चाहिँ विश्वास, परमेश्वरमा कति विश्वास गर्छ भन्ने कुरा तपाईँको शरीरले, तपाईँको बोलीले दिन्छ। हेर्नु, जानकारी गराउँछ, अरू केही गर्नै पर्दैन। तपाईँ हिँड्दै गर्दा पनि तपाईँमा विश्वास छ कि छैन भन्ने कुरा जनाउँदछ। हेर्नुहोस् है, क्यान्सर रोग निको भएको छ, किडनी फेल भएको निको भएको छ। हाम्रो यही मण्डलीमा नि तपाईँहरू हुनुहुन्छ होइन, किडनी फेल, फोक्सो फेल भएको मान्छेहरू दुईजना चम्किराख्नु भएको छ। जसरी परमेश्वरले चम्काउनु भयो त्यसरी चम्किनु पर्यो क्या। गवाई, आफ्नो गवाई कम्तीमा अरूलाई सेयर गर्नुहोस्, एउटा आत्मा भने बचाउनुहोस्, त्यो इनाम ठुलो हो। हेर्नुहोस्, सुसमाचार सुनाउनेको पाउ कति सुन्दर भनेको छ, वचन प्रचार गर्नेको भनेको छैन, सुसमाचार सुनाउनेको भनेको छ। त्यही भएर सुसमाचार सुनाउने सक्दो हामी प्रयास गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ। तपाईँहरूलाई एकदमै रोगबाट लास्टै भएर अनि तपाईँ मर्ने अवस्थामा त बिउताउनु भएको छ, निको बनाउनु भएको छ भने तपाईँको सोझै जान्नुहोस् कि यो त मेरो वरदान त के रहेछ, सुसमाचार सुनाउने। किन सबैले देखेको हुन्छ नि, ए मलाई हेर, मलाई चाहिँ परमेश्वरले नयाँ जीवन दिनुभएको छ। के कारणले? मैले उहाँमा भरोसा राखेको कारणले। उहाँ मलाई बनाउने, उहाँ मलाई सृष्टि गर्ने उहाँ हुनुहुन्छ भने मेरो अङ्ग प्रत्यङ्गलाई पनि नयाँ उहाँले फेरि बनाउनुहुन्छ भनेर मैले विश्वास गरेको कारणले गर्दा म अहिले तपाईँहरूको माझमा छु भनेर तपाईँले सुसमाचार सुनाउँदै गर्दाखेरि एउटाले सुन्यो भने, तपाईँको गवाईले उत्साहित भयो भने तपाईँले त्यो इनाम पाउनुहुन्छ। अरूले होइन पाउने, तपाईँले नै पाउने, तपाईँले नै पाउनुहुन्छ। त्यही भएर हरेकजनाले मुख खोल्नुहोस्, सही कुरा निकाल्नुहोस्। अरू बेला मन्द राख्नुहोस् कि जे कुरा त्यो मात्रै बोल्ने क्या, कसैको नचाहिने नचाहिने कुरा बोल्ने हुन्छ, त्यो चाहिँ होइन, चाहिने कुरा निकाल्नु पर्यो। मान्छेलाई चाहिने कुरा चाहिएको हुन्छ, तपाईँको नचाहिने कुरा सुन्दा सुन्दा त्यसको कान भरिएको हुन्छ, चाहिने कुरा आउँदाखेरि उठेर हिँडिदिन्छ। त्यही भएर मेन मेन महत्त्वपूर्ण कुरालाई हामीले भन्नु पर्यो, बोल्नु पर्यो है। त्यही भएर हेर्नुहोस् है, विश्वासले तपाईँहरूले बाँच्नु भएको छ, विश्वासले तपाईँ निको बन्नु भएको छ, विश्वासले तपाईँहरूले नयाँ मान्छे बन्नु भएको छ। आमेन। विश्वासले तपाईँ कुलतबाट फर्किनु भएको छ, विश्वासले तपाईँ रोगीबाट निरोगी बन्नु भएको छ, विश्वासले तपाईँ पापीबाट धर्मी बन्नु भएको छ। आमेन। अनि हामी अब हेर्छौँ विश्वासले अब के गर्छ त भन्ने कुरा यहाँ थुप्रै छ, तर मैले चाहिँ तिनवटा कुरा मात्रै पढ्नेछु है त। 11:11 म पढ्नेछु। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। आमेन। सारा भन्ने थाहा छ? अब्राहम र सारा भन्ने थाहा छ कि छैन? अब्राहम र सारा भनेको वृद्ध अवस्थामा पनि उनी बाँझी थिइन्, तर उनले के गरिन् त पहिला जब बाँझी थिइन् अनि बाँझी अवस्थामा पनि उनले के गरेका थिए, उनीहरू वृद्ध भइसकेका थिए, तर परमेश्वरले उनीहरूलाई के भन्नुभएको थियो, तेरो सन्तान चाहिँ आकाशका तारा जत्तिकै बालुवा जत्तिकै हुनेछन् अब्राहम भन्नुभएको थियो के। यो कुरालाई चाहिँ उनले के गरे? विश्वास गरे। परमेश्वरलाई देखेको थिएन र पनि परमेश्वरले भनेको कुरामा उनीहरूले विश्वास गरेको कारणले गर्दाखेरि विश्वासले के गर्छ त भन्न खोजेको अचम्मको काम गर्छ। हेर्नुहोस्, विश्वासले के गर्छ? अचम्मको काम गर्दछ। हेर्नुहोस् है, निस्किसकेको मासु पनि तालिदिन्छ होइन, मृगौला फेल पनि अहिले फेरि जचाउन जाँदा के भएको छ? निको भएको छ, सधैँ भएको छ। अस्ति भर्खरको मेरो गोबाई चाहिँ होइन यति लामो मासु निस्केको थियो, पोहोर मेरो के आएको थियो, पिलो आएको ठाउँबाट यति लामो निस्केको थियो। अनि प्रार्थना गरेको येशूको नाममा त सुकिजा भनेको भोलिपल्ट सुक्यो छैन अहिले त। के हो त्यो? विश्वास हो। विश्वासले अचम्मको काम गर्दछ। कतिजना हुनुहुन्थ्यो होला हस्पिटल गएर अब काट्नु पर्यो भनेर दङरङ्ग पल्टिनुहुन्थ्यो होला, दौडिनुहुन्थ्यो होला। तर चाहिँ हस्पिटल जानुहोस् नजानुहोस् भनेको होइन, विश्वास आफ्नो हो। कसैले डाक्टरमा राख्छ, कसैले धामीमा राख्छ, कसैले परमेश्वरमा राख्छ। म चाहिँ परमेश्वरमा राख्छु, 100% विश्वास म राख्छु। त्यस्तो गरेर यहाँ साराले पनि परमेश्वरमा विश्वास गरिन् र वृद्ध अवस्थामा गर्भ धारण गरिन्। आमेन।
आमेन।
कसैको सम्भव छ गर्भधारण? रजस्वला सुकिसकेपछि गर्भ रहन्छ, यसले बच्चा जन्माउँछ भन्छ? भन्दैन। स्वास्थ्य जानुहोस् त, पढ्नुहोस् त, जब रजस्वला बन्द हुन्छ त्यसले बच्चा जन्माउँदैन। साराको पनि रजस्वला बन्द भइसकेको थियो र पनि उनले के गरे? प्रतिज्ञा गर्नुहरूलाई हुनेलाई के गर्नुभयो त्यो तिनले विश्वासयोग्य ठानेकी थिइन्। प्रतिज्ञा गर्ने को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। यदि तपाईँले पनि निको बनाउनुहुन्छ भन्यो भने विश्वास गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ है। तपाईँलाई कसैलाई विश्वास स्वतन्त्र हुनेछ, स्वतन्त्र भएको छ भन्नुहुन्छ भने अब स्वतन्त्र भएको विश्वास गर्नुहोस्। किनभने विश्वास गर्ने चाहिँ को हुनुहुन्छ, विश्वास दिने चाहिँ को हुन्छ? परमेश्वर हुनुहुन्छ। र यहाँ पनि साराले के गरे? त्यसरी नै विश्वास गरे। विश्वास गरेर वृद्ध अवस्थामा उनले के गरे त? छोरो जन्माए, जुन छोरो चाहिँ इसहाक थियो। जुन इसहाकको सन्तान हामी अहिले के हुन्छ? अहिले दाउदका वंश, येशूका वंश भएर उहाँ अहिले जानुभयो होइन। अहिले तपाईँ र म अब्राहमका छोराछोरी हो। अनि त्यो प्रतिज्ञा चाहिँ परमेश्वरले पुरा गर्नुभयो। हेर्नुहोस् त, अब्राहमलाई बाहिर लगेर आकाशका तारा देखाएर वृद्ध भइसकेका थिए, बुढाबुढी चाहिँ वृद्ध भइसकेका थिए, मर्ने अवस्थामा पुग्न लागेका थिए। तर परमेश्वरले के भन्नुभयो? अब्राहम हेर त आकाशका तारा, हेरे प्रभु, देखिस्, देखे प्रभु, तेरा सन्तान यति नै हुनेछन्। अहिले आकाशका तारा जति छ कि छैन? समुद्रमा लगेर बालुवाहरूलाई देखाएर भन्नुभयो तेरा सन्तानहरू यति बालुवा जति हुनेछन्। अहिले हेर्नुहोस् त, अनगिन्ती हामी परमेश्वरका अब्राहमका सन्तान हुन पाएका छौँ। आमेन। किन? यहाँ साराले विश्वास गरेको कारणले। कसलाई विश्वास गरेको कारणले? प्रतिज्ञा दिने परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा है। अनि यहाँ मैले 4 चाहिँ अघि नै पढ्छु भने विश्व यो 4 पनि म पढ्ने छ है त। अनि चारमा पनि त्यही कुरा हेर्नुहोस् है। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। आमेन। हेर्नुहोस् है, विश्वास गर्ने मान्छे कहिल्यै पनि मर्दो रहेनछ भन्ने कुरा यहाँ देखाउँछ। उत्पत्तिमा जानुभयो भने तपाईँले यो कुरा पनि हाबिल र कैनको कथा पनि तपाईँले पढ्न सक्नुहुनेछ। किन भन्दाखेरि हाबिल चाहिँ के थिए त? भेडा गोठाले थिए। कैन चाहिँ के थिए त? खेतीपातीको काम गर्ने व्यक्ति थिए। अनि हाबिलले चाहिँ परमप्रभुका चाहिँ अगौते फल भनेर भेटी स्वरूप उनले के लग्यो भन्दा बोसे बोसे भाग भनेको भेडाबाट जन्मिएका असल असल मोटा घाटो पाठाहरू परमेश्वरलाई लगेर चढाए। तर चाहिँ कैनले चाहिँ के गरे भन्दाखेरि उनले आफूले खाइसकेपछि केही पनि थोरै मात्रामा परमेश्वरमा त्यो भेटी लगेर गए। अनि चाहिँ विश्वास केमा थियो भन्दा विश्वास हाबिलको विश्वास के थियो? परमेश्वरमा थियो। उनलाई चाहिँ उनमा के थियो त? उनको परमेश्वरको डर र भयमा थिए। भय भनेको नि मैले यो चढाइन भने त परमेश्वरले मार्नुहुन्छ होला, मेरो उन्नति हुँदैन होला भन्ने चाहिँ त्यो डर र भय, त्यस्तो डर र भय होइन, आदरको भय थियो, सम्मानको भय थियो। हामी जहिले पनि आदर अनि सम्मानको भय हामी मान्नु पर्दछ परमेश्वरको है। यसै कारणले उसले के गर्यो त? बोसे बोसे भाग ल्याए भनेको छ उत्पत्तिमा पढ्ने हो भने।
अनि जब उनले यसरी बोसे भाग परमेश्वरकोमा लिए, अनि परमेश्वरले चाहिँ हाबिलको भेटीलाई ग्रहण गर्नुभयो। अनि जब उनले उनको भेटी ग्रहण गरे, अनि कैनको भेटी उहाँले ग्रहण गर्नु भएन। अनि कैन दाजु चाहिँ रिसायो, हाबिलको भेटी ग्रहण गर्ने, मेरो भेटी ग्रहण नगर्ने, अब यसलाई म मारिदिन्छु। अनि खेतमा जाउँ घुम्न भनेर कैनले चाहिँ भाइलाई मारिदियो, हाबिललाई मारिदियो होइन। अनि हाबिललाई मारिदिए पनि हाबिलको रगत चाहिँ कहाँ गयो? परमेश्वरको उपस्थितिमा गयो, आत्मा चाहिँ गयो होइन। अनि यहाँ के भन्नुभएको छ त? उनी मरे तापनि विश्वासद्वारा तिनी अझै बोलिरहेका छन्। विश्वास के गर्दो रहेछ? विश्वासले के गर्दो रहेछ? अर्को बोल्ने काम पनि गर्दो रहेछ। आमेन। बोल्ने काम गर्यो के त यहाँ? उनी अझै पनि बोलिरहेका छन्, अझै पनि दुहाई गरिरहेका छन्। के गरेको कारणले? परमेश्वरमा विश्वास गरेर, परमेश्वरमा साँचो विश्वासी भएर उसले असल भेटी ल्याएको कारणले गर्दाखेरि बलि चढाएछ। यहाँ बलि चढाउनु भनेको नि मैले थुप्रै सुनेको थिएँ, रोहित पास्टर बाको आराधना सुन्दै गर्दा कतिजनाले आराधना जाउँ है सियोनसँग भन्दा पुरा आराधना गर्छ। जब बलि चढाउने समय आउँछ भनेको कुखुरा अनि बाख्राको बलि भनेको होइन कि, बलि भनेको दिने समय आउँछ। जब भेटी चढाउने समय आउँछ अनि जाउँ है फर्केर भन्दै भन्छ अरे क्या कतिजनाले। भनेको हामीले साँचो मनले पनि हामीले त्यो भेटीहरू हाल्न सकेका छैनौँ भने पनि ग्रहण हुँदैन। किन कैन जस्तो हामी नबनौँ, हामी चाहिँ हाबिल जस्तो हौँ, ताकि हामी मरेर पनि अझै हामी बोलिराखौँ परमेश्वरको उपस्थितिमा, वा त क्या असल चिज भनेर। यहाँ बलि भनेको नि, बलिदान भनेको दिने कुरा हो नि त, हो कि होइन? बलि हामीले दिन्थ्यौँ नि त होइन। दसैँ आयो भने यत्रा ठुला रागोहरू अनि यति ठुला बोकाहरू दिइराखेको हुन्छ, त्यो दिएको होइन र, त्यसले लिएको हुन्छ नि, दिएको कुरा, दिने कुरालाई बलि भनेको छ। अनि हामीले पनि यहाँ के गर्छौँ, भेटी दशांशहरू दिँदै गर्दाखेरि, दिने समय आउँदै गर्दाखेरि कतिजना मान्छेहरू फर्केको हुन्छ अरे क्या, यति मैले दिन सक्दैन अब भनेर फर्क्यो भने चाहिँ त्यो असल होइन है। किनभने थोरै आफूसँग धेरै भइकन पनि थोरै दियो भने पनि हामी कैन जस्तो हुन्छौँ। किनभने कैनले पनि त्यस्तै गरेको थियो, धेरै उत्पादन गरेको थियो, तर उसले चाहिँ थोरै परमेश्वरको सामु लगेको थियो। तपाईँलाई के जरुरी छ र? तपाईँ चाहिँ स्वर्गको राजा हुनुहुन्छ, तपाईँलाई के अभाव छ र? थोरै भए पनि हुन्छ भनेर लगेको थियो। त्यसको विश्वास के थियो? थिएन, परमेश्वरमा थिएन। त्यसको आदर र भएको त्यो परमेश्वरमा आदर र भय त्यसमा थिएन। त्यसै कारणले ऊ के भयो? पतन भयो। हाबिलको चाहिँ यहाँ कुरा आयो विश्वासद्वारा चराको कारणले। हेर्नुहोस् त, दिने भेटी पनि हामीले विश्वासद्वारा स्वच्छ मनले दियो भने त हेर्नुहोस् त के हुँदो रहेछ? बोल्दो रहेछ, ग्रहण हुँदो रहेछ। आज तपाईँले थाहा पाउनुहोस्, आज यदि हामीले हालेको भेटीहरू हाम्रो मनमा केही छ भने होइन, कालो मैलो छ भने हामी लोभ गरेर यति भेटी हाले, यति भेटीले त मैले फलाङ्ग गर्ने थिएँ गर्दै गरेर तपाईँले चढाउँदै हुन्छ भने त्यो चाहिँ ग्रहण हुँदो रहेनछ। किन? हामीले स्वच्छ मनले हालेको, परमेश्वरलाई आदर गरेर उहाँलाई होइन सम्मान गरेर उहाँलाई साँच्चीकै महिमा दिएर गरेको भेटी, ग्रहण गरेको भेटी दिएको बलि चाहिँ आदर योग्य र ग्रहण योग्य हुँदो रहेछ। हेर्नुहोस् है त, विश्वासले के गर्दो रहेछ? बोल्न पनि रहेछ, अचम्म काम पनि गर्दो रहेछ होइन। अचम्म हो कि होइन? बुधेसकालमा बच्चा जन्माउनु भनेको आश्चर्य कर्म होइन र? त्यो आश्चर्य कर्म पनि के गर्छ? विश्वासले गर्छ। अनि बोल्न पनि के गर्छ? विश्वासले बोल्छ। विश्वासले हो बोल्ने भनेको है। अनि हामी फेरि यहाँ हेर्नेछौँ, 17 हेर्नेछौँ है। म यति पढ्नेछु, अरू आफैले पढ्नु होला है त। अनि 17 पनि भनेको छ, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। विश्वासले नि परीक्षा पनि ल्याउँदो रहेछ। यो कुरा नि जान्नुहोस् है, विश्वासले के के गर्न पर्छ हेर्नुहोस्। विश्वास गरिसकेपछि हाम्रो छोराछोरी स्कुल पठाइसकेपछि के के गर्नुपर्छ होइन? स्कुल ट्युसन फी दिनुपर्छ, कापी कलम ड्रेस जुत्ता हरेक कुरा ल्याइदिनुपर्छ। त्यसको साथसाथै पनि अब के हुनु, ल्याइदिनु भयो अब आमा ढुक्क भयो भन्नु भएन, फेरि ट्युसन फी तिर्नु पर्यो, जाँच फिस तिर्नु पर्यो। अनि त्यसपछि के भयो, त्यति तिरेर भएन, छोराछोरीहरू परीक्षामा पनि सामेल हुनु पर्यो। त्यस्तै गरेर हेर्नुहोस् है, विश्वासलाई के ल्याउँथ्यो त? विश्वासद्वारा पनि परीक्षा आउँदो रहेछ।
जो व्यक्तिले विश्वास गर्छ त्यो व्यक्तिलाई परीक्षा पनि आएको हुन्छ। तपाईहरू परीक्षामा पास हुनुहोस् भनेको परमेश्वर चाहनुहुन्छ। हरेक विश्वासी परीक्षामा पास भएको परमेश्वर चाहनुहुन्छ र हरेक विश्वासीको जीवनमा नि परीक्षा आएकै हुन्छ कुनै न कुनै कारणले। तपाईँ धेरै धन चलाउने मान्छे हुनुहुन्छ भने, धन खेलाउने मान्छे हुनुहुन्छ भने तपाईँलाई धनद्वारा परीक्षा आएको हुन्छ, दिने कुरामा परीक्षा आएको हुन्छ। तपाईँ धेरै रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, बिरामीपनबाट तपाईँ निको हुनुभयो भने तपाईँलाई त्यही अवस्थामा परीक्षा आएको हुन्छ है। हरेक कोही मान्छे व्यभिचारमा छ भने त्यो व्यभिचारद्वारा परीक्षा आएको हुन्छ, कोही मान्छे कुलतमा छ भने कुलतद्वारा परीक्षा आएको हुन्छ। तर हरेक कुरामा हामी जाँच हुन पर्यो। हामी आराधना सेवकाई गर्ने मान्छेहरूलाई नै त्यही अनुसार परीक्षा आएको हुन्छ। हरेकको परीक्षा दिने र परीक्षा आउने तरिका छुट्टै हुन्छ। यहाँ पनि के भनेको छ, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए रे। बल्ल बल्ल बुढेसकालमा जन्माएको छोरा इसहाक, त्यही पनि परमेश्वरले बलि दे भन्नुभयो। तपाईँ के गर्नुहुन्थ्यो होला? बुढेसकालमा जन्माएको छोरोलाई कसले दिन्छ बलि, बरु चाहिँ यसको ठाउँमा अरू नै लैजानुहोस् त भन्ने थियो होला। तर अब्राहमले के गरे, परमेश्वरले बलि दे भन्दा उनको आवाज सुने अनि गए, बलि दिनलाई जानुभयो। तर अब्राहमलाई के थाहा थियो, उहाँले मलाई प्रतिज्ञा दिनुभएको छ, उहाँले मेरो छोरालाई मारे पनि, उहाँ मेरो छोरालाई मारे पनि मरे पनि जीवित पार्ने परमेश्वर हुनुहुन्छ भनेर उनले के गरे, विश्वास गरे। को माथि? प्रतिज्ञा दिने परमेश्वरमाथि विश्वास गरेर अनि उनी बलि चढाउन पनि गएका छन्। पढ्नुहोला, तपाईँले बाइबल पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अनि जब 3 दिनको बाटो लाएर बलि चढाउने ठाउँमा पुगिसकेपछि अनि नोकरहरूले भन्नुहुन्छ कि ए तिमीहरू यहीँ बस, म र मेरो छोरो यो केटो गएर त्यहाँ बलिदानी दिएर आउँछौँ भन्दै गर्दा इसहाकलाई दाउरा बोकाउँछन्। अनि इसहाकले भन्छन् कि बुवा हामीसँग त थुमा छैन नि भन्दै गर्दाखेरि नि परमप्रभुले जुटाउनुहुन्छ भनेर भनेका छन्। विश्वासको बोली कस्तो हुन्छ हेर्नुहोस्, हेर्नुहोस् त, तैँले चाहिँ बलि चढाउन ल्याएको त मैले भनेको भए के हुन्थ्यो, मर्नु पर्ने थियो। तर उनले के भन्छन् भने परमप्रभुले जुटाउनुहुन्छ। अनि उनले त्यो नोकरहरूले भन्दै गर्दा तिमीहरू यहीँ बस, हामी यो र म बलि चढाउन गएर फर्केर आउँछौ भन्छन् कि म फर्केर आउँछु भन्दैनन्, फर्केर आउँछौ भन्छन्। तर उनलाई यो थाहा छ कि यो मेरो छोरालाई चाहिँ मैले बलि दिन जाँदैछु, यसलाई चाहिँ मैले बलि दिने हो भन्ने कुरा। हेर्नुहोस् है, कतिपय अवस्थामा हाम्रो जीवनमा यस्तै परीक्षाहरू आएको हुन्छ। तपाईँसँग भएको महत्त्वपूर्ण कुरालाई दिनको लागि परीक्षा आएको हुन्छ। त्यो जब परीक्षा आउँछ नि, तपाईँलाई लोभ आयो भने, तपाईँ डर आयो भने तपाईँ परीक्षामा पास हुन सक्नुहुन्न। तपाईँलाई लोभ आउन सक्छ। तपाईँसँग भएको सबै थोक दिए भन्नुहुन्छ परमेश्वरले, कहिले तपाईँले दिन सक्नु भएन भने परीक्षा आउँछ। कहिल्यै त्यो दिनदेखि तपाईँले कहिल्यै दिन सक्नुहुन्न, दिन मन लाग्दैन। परमेश्वरले के भन्नुहुन्छ, सधैँ देऊ भन्नुहुन्छ। अनि यहाँ के भयो त, जब उनले भने अनि भनेर गइसक्दाखेरि पुरा इसहाकलाई होइन वेदीमा लगेर तयार पारेर बलि दिन ठ्याक्कै खुकुरी यति लिएको बेलामा के गर्नुभयो, परमेश्वरले रोक भन्नुभयो अनि थुमा जुटाउनु भयो। हेर्नुहोस् परीक्षा के त, केही भन्नु भएन, लानुभयो, होम बलि गर्ने सबै कुराहरू मिलाउनु भयो। अनि त्यसपछि के गर्नुभयो, सबै ट्याकटुक मिलाएर पनि उनलाई रेडी पार्नुभयो। त्यो रेडी पार्दासम्म पनि रोक्नु भएन। के गर्नु, अझ जाँच गर्दै हुनुहुन्छ, यसले आफ्नो छोरालाई बलि दिन सक्छ कि सक्दैन, मार्न सक्छ कि सक्दैन भनेर उहाँ जाँच गर्नु। जब बलि दिनको निम्ति यतिसम्म लिनुभयो भने रोक भन्नुभयो। हेर्नुहोस्, अनि त्यो भनेको के हो, अब यसले चाहिँ मेरो निम्ति जे पनि गर्न सक्छ भन्ने विश्वास हो, त्यो जाँच हो। अनि के भनेको छ यहाँ, अब्राहम विश्वासद्वारै धर्मी ठहरिए भनेको छ नि, त्यत्तिकै धर्मी ठहरिएको होइन। अनि यहाँ थुप्रै कुराहरू अब्राहमले विश्वास गर्नु भएको छ परमेश्वरलाई। ए अब्राहम, यो ठाउँ छोडेर जा, भर्खरै तपाईँलाई कसैले ओए तेरो घर छोडेर त निस्केर जा भनेर परमेश्वरले भन्नुभयो भने सक्नुहुन्छ, म भर्खरै कहाँ जानु, कहाँ बस्नु, यति राम्रो घर म कहाँ छोड्छु। तर अब्राहम त धनाढ्य थिए, अति धनाढ्य थिए। हेर्नुहोस्, धनी व्यक्ति थिए, तर उनले कहिल्यै घर बनाएनन्, जहिले पनि पालमा बसे। किन सरेको सरे गर्नु पर्थ्यो, परमेश्वरले जा भनेपछि हिँडिहाल्नु पर्थ्यो के। उनीसँग त थुप्रै नोकरहरू थिए है, थुप्रै नोकरहरू थिए।
उनले लोतलाई बचाउन जाँदाखेरि कति 300 कि कतिजना नोकरहरूलाई तालिम दिएर लगेका छन् युद्ध गर्नको निम्ति, अनि उनले छुटकारा दिएर लिएका छन्। त्यति धनी मान्छेले घर बनाउन सक्दैन थियो र एउटा जाबो घर, तर भने सधैँभरि उनी पालमा बस्दै सर्दै गर्थे। हामी के गर्छौँ? त्यही भएर परमेश्वरको वचनले भन्दछ कि खिया लाग्ने धन सम्पत्ति पृथ्वीमा नथुपार भन्नुहुन्छ। हामी थुपार्छौँ, बादी आउँछ लैदिन्छ, पहिरो आउँछ लैदिन्छ, हामीले युज गर्नै पाएको छैनौँ है। अनि अघि नै आएको थियो नि, प्राचीन समयमा यी विश्वास गरेका कारणले ती मानिसहरूलाई ग्रहण गर्नुभयो, अब्राहमलाई ग्रहण गर्नुभयो। हेर्नुहोस् त, किन अब्राहमले नि आँखा चिम्लेर परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा आज तपाईँ र मैले पढ्न पाएका छौँ। आज तपाईँ र म अब्राहमको सन्तान हुन पाएका छौँ। गर्व छ कि छैन तपाईँलाई? अब्राहमको सन्तान हुन पाउँदा गर्व लागेको छ कि छैन? मलाई चाहिँ लाग्छ है, त्यस्तो विश्वासीले बाउको छोराछोरी हुन पाएको, प्रभु त्यो हृदय त्यो आत्मा हामीलाई दिनुहोस् भन्नुहोस्, माग्नुहोस्, मागेपछि पाइन्छ। कतिजनाले मागे त पाइन्छ भन्दै गर्दाखेरि मलाई संसारको थुप्रो थोकहरू माग्छ, त्यो भनेको नष्ट हुने कुरा हो। तर हामीले नष्ट नहुने कुरा हामी माग्नै जानेका छैनौँ, अझै हामी विश्वासी भएर पनि है। त्यही भएर हामी नाश हुने कुरालाई मात्रै हामी धनहरू खर्च गरेर वेस्ट गरिराखेका हुन्छौँ। आजदेखि वेस्ट गर्न छोड्नुहोस्, कोरमा परमेश्वरमा भरोसा गर्नुहोस्। जसले परमेश्वरमा भरोसा गर्दछ उसलाई चिन्ता फिक्री केही पनि हुँदैन। जब चिन्ता फिक्री हुँदैन भने ऊ मान्छे के हुन्छ? स्वतन्त्र हुन्छ, नाच्न थाल्छ, गाउन थाल्छ। चिन्ता र फिक्री नभएको मान्छे त नाच्ने गाउने हो नि त। आ हालेलुया येशू भन्दै नाच्दै गर्न थाल्छ। के स्वतन्त्र भएको, त्यसलाई भन्छ स्वतन्त्र। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र पार्नको निम्ति आउनु भएको हो। त्यसैले हेर्नुहोस् त, विश्वास के हो र विश्वासले के गर्दो रहेछ भन्ने कुरा तपाईँ र मैले थाहा पायौँ। तपाईँले आज घरमा जानुहोस् र यो हिब्रू 11:1 देखि 40 सम्म छ, मजाले पढ्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। यहाँ थुप्रै कुराको विश्वास गर्ने व्यक्तिहरूको बारेमा उदाहरण दिनुभएको छ। विश्वास कसरी गरेका थिए भन्ने कुरा उदाहरण दिनुभएको छ। मोसाको बारेमा दिनुभएको छ, योसेफको बारेमा दिनुभएको छ, कसरी परमेश्वरलाई उनीहरूले विश्वास गरे। हेर्नुहोस्, हामीलाई के लाग्छ, अलिअलि समस्या आउँदा परमेश्वर हुनुहुन्न क्या हो, यो पेट दुख्दा परमेश्वर त हुनुहुन्न क्या हो। सबैभन्दा पहिला हामी डाक्टरलाई देख्न थाल्छौँ। डाक्टरलाई देख्नु नराम्रो भनेको होइन है, एकदमै राम्रो, तर हामीले भरोसा चाहिँ कसलाई गर्छौँ भन्ने कुरा हो है। यदि अब्राहमले नि त्यो छोरालाई बलिदान दिन जाँदैनथे भने अब्राहमका यति धेरै सन्तान हुन सक्दैनथे। हेर्नुहोस्, त्यही भएर प्रतिज्ञा गर्नुहोस्। आज तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहोस्, जसरी अब्राहमले सुने, योसेफले सुने, हनोक झन् परमेश्वर सँगसँगै हिँडे अनि उठाइ लगे भन्छ बाइबलले। पढ्नुहोस्, इतिहासको बारेमा पढ्नुहोस्। जबसम्म बाइबल पढ्दैन तबसम्म तपाईँ र मलाई दोहोऱ्याउँछ, अन्धो अगुवाले दोहोऱ्याउँछ, यता पनि जान्छ उता पनि जान्छ, यता पनि तानिनुहुन्छ यता पनि तानिनुहुन्छ। जब बाइबल पढ्न थाल्नुहुन्छ भने तपाईँ स्थिर रहनुहुन्छ, परमेश्वरको प्रतिज्ञालाई समातेर बस्नुहुन्छ। तपाईँसँग लगाउने कुरा नहोला, खाने कुरा नहोला, तपाईँ रोगमै हुनुहुन्छ होला र पनि विश्वास गर्नुहुन्छ, भरोसा परमेश्वरमा गर्नुहुन्छ र मेरो परमेश्वरले मलाई निको पार्नुहुन्छ, मेरो परमेश्वरले अभावबाट छुटाउनुहुन्छ, मेरो परमेश्वरले मलाई आशिषित बनाउनुहुन्छ भन्ने कुरा तपाईँले यो कुरा चाहिँ गरिराख्नुहुन्छ। के गर्नुभयो भने बाइबल अध्ययन गर्नुभयो भने थुप्रै कुराहरू हामी बाइबलबाट पाउँछौँ, विश्वासका कुराहरू पाउँछौँ। त्यही भएर यो विश्वास भनेको महत्त्वपूर्ण कुरा हो। विश्वासलाई तपाईँ बचाइराख्नुहोस्, विश्वासलाई अझै वृद्धि गर्दै लानुहोस्। प्रभु म तपाईँलाई 100% भरोसा गर्न सकु, विश्वास गर्न सकु। जसरी आज मैले अब्राहमको बारेमा, साराको बारेमा, योसेफको बारेमा, मोसाको बारेमा, येशूको बारेमा तपाईँले गर्नुभएको प्रतिज्ञामा उनीहरूले गरेको विश्वासको बारेमा पढ्दछु प्रभु, म पनि आजदेखि त्यसरी नै विश्वास गर्नेछु भन्नुहोस्। तपाईँ अभावमा हुनुहोला, समस्यामा हुनुहुन्छ होला, परिवारमा अशान्ति छ होला, परिवारमा मेलमिलाप छैन होला, कति मान्छेको दुर्व्यसनमा फसिनु भएको छ होला, कुलतमा फस्नु भएको छ होला, व्यभिचारमा फसिनु भएको छ होला। नआत्तिनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा दिनुहुन्छ। तपाईँले ती सबै कुराबाट छुटकारा दिएर तपाईँलाई आशिषित असल जीवन परमेश्वरले दिनुहुनेछ। आमेन।
आमेन।
जय मसीह।